साथीहरू नमस्कार। कपिल सर युट्युब च्यानलको लोकसेवा सम्बन्धी कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज हामी चाहिँ लोकसेवा सम्बन्धी चाहिँ नेपालको इतिहासबाट सोधिने प्रश्नहरूको चाहिँ सामान्य ज्ञान सम्बन्धी प्रश्नहरूमा का बारेमा हामी चाहिँ छलफल गर्न गइरहेका छौँ। र आजको भिडियोमा चाहिँ हामी चाहिँ लिच्छवीकालीन पद केही चाहिँ सरकारी पदहरूलाई हाल चाहिँ यदि गणतन्त्रकालीन अवस्थामा अर्थात् हाम्रो चाहिँ प्रजातान्त्रिककालीन अवस्थामा के भनिन्छ भन्ने विषयमा हामी चाहिँ जानकारी दिन गइरहेका छौँ। तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै नजिकै रहेको बेल आइकनमा प्रेस पनि गरिदिनु होला। साथीहरू जाउँ, अब हामी चाहिँ यो कुन पदलाई के भनिन्छ भन्ने बारेमा चाहिँ गर्छौँ। र पहिलो रहेको छ महामात्य, अर्थात् महामात्य भनेको चाहिँ महामात्य केलाई भनिन्थ्यो भने अब चाहिँ हाम्रो के भनिन्छ भने लिच्छवीकालमा महामात्य भनेको के हो भने तत्कालीन अवस्थामा त्यो भनेको प्रधानमन्त्री, प्रधानमन्त्री हालको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ लिच्छवीकालीन अवस्थामा के भनिन्थ्यो भने महामात्य। त्यसपछि अमात्य भनेको चाहिँ मन्त्री, अमात्य भनेको मन्त्री। ढुतक भनेको चाहिँ ढुतक वा दूतक भनेको सहायक मन्त्री, सहायक मन्त्री, सहायक मन्त्री। त्यसपछि प्रतिहार भनेको चाहिँ हाम्रो दरबार हेर्ने अधिकारी, दरबार हेर्ने अधिकारी, दरबार हेर्ने अधिकारीलाई चाहिँ ढुतक भनिन्छ भने यो चाहिँ कुमारामात्य, कुमारामात्य भनेको चाहिँ मन्त्री स्तरीय पदाधिकारी, मन्त्री स्तरीय पदाधिकारी, यो भनेको मन्त्री स्तरीय पदाधिकारी हो भने सर्वदण्ड नायक, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। त्यसै गरी सर्वदण्ड नायक भनेको न्यायाधीश, सर्वदण्ड नायक न्यायाधीश। अनि चाहिँ हाम्रो दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरी प्रमुख, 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 प्रहरी प्रमुख। अनि त्यसै गरी महासामन्त भनेको प्रमुख प्रशासक, प्रमुख प्रशासक, प्रशासक, प्रशासक। त्यसपछि रहेको छ महाबलाध्यक्ष। महाबलाध्यक्ष भनेको प्रधान सेनापति, महाबलाध्यक्ष भनेको प्रधान सेनापति, प्रधान सेनापति, प्रधान सेनापति। महाबलाध्यक्ष भनेको प्रधान सेनापति, बलाध्यक्ष भनेको सेनापति, सेनापति। त्यसपछि महाप्रतिहार भनेको हजुरिया, हजुरिया। त्यसपछि प्रसादाधिकृत भनेको चाहिँ हाकिम, हाकिम अर्थात् अधिकृत। प्रधान सेना भनेको चाहिँ नायक, नायक। अनि चाहिँ दौवारिक, दौवारिक भनेको सिपाही, सिपाही। त्यसपछि गौल्मिक भनेको सेनानायक, सेनानायक, गौल्मिक भनेको सेनानायक। प्रधान भनेको चाहिँ ग्राम प्रशासक, ग्राम प्रशासक। भट्ट भनेको चाहिँ सिपाही, भट्ट भनेको सिपाही। भट्टनायक भनेको सेनाध्यक्ष, सेनाध्यक्ष। हस्त साथीहरू, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसै गरी यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूसँग पुर्याउन भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। साथै यस्तै खरिदार, नायब सुब्बा, अधिकृत र त्यस्तै गरी विभिन्न अप्राविधिक तर्फका चाहिँ प्रदेशतर्फका चाहिँ पदहरूका निमित्त सामान्य ज्ञान सम्बन्धी ज्ञानका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग बनिरहनुहोला। धन्यवाद, नमस्ते।